भारत र चीनको हस्तक्षेपकारी भूमिका। भारत र चीनले नेपालको राजनीतिमा आर्थिक, सांस्कृतिक र रणनीतिक कारणले महत्त्वपूर्ण भूमिका खेल्छन्, जसमध्ये भारतले नेपाललाई आफ्नो प्राकृतिक सुरक्षा क्षेत्रका रूपमा हेर्छ। भारतसँगको खुला सीमा, सांस्कृतिक र ऐतिहासिक सम्बन्धका कारण नेपालमाथि भारतको प्रभाव गहिरो छ। नेपालको राजनीतिक स्थिरता र अस्थिरतामा भारतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्दै आएको छ। मधेस आन्दोलनदेखि संविधान निर्माणसम्म भारतको चासो आम नागरिकले पनि थाहा पाउने गरी देखिएको छ। नेपालको जलस्रोत विशेष गरी गण्डक र कोशी भारतका लागि ऊर्जा र सिँचाइका लागि महत्त्वपूर्ण छन्। त्यस्तै भारतीय सहरहरूमा बढ्दै गइरहेको घना आबादीका कारण पनि त्यहाँ बिस्तारै खानेपानी चरम सङ्कट बन्दै गइरहेको छ। यसका लागि पनि भारत नेपालका खोला नालाहरूमाथि अहिलेदेखि नै पकड जमाउन चाहन्छ। त्यसैगरी चीनले नेपाललाई Belt and Road Initiative BRI अन्तर्गत राखेर व्यापारिक र रणनीतिक विस्तारको बाटोका रूपमा हेर्छ। हिमालय क्षेत्र हुँदै चीनले भारतमाथि रणनीतिक दबाव सृजना गर्न नेपाललाई कूटनीतिक साझेदार बनाउने प्रयास गरिरहेको छ। तिब्बतसँगको सीमा सुरक्षा र भूराजनीतिक महत्त्वका कारण चीनले नेपालसँगको सम्बन्धलाई गम्भीर रूपमा लिन्छ। नेपालमा फ्री तिब्बत सम्बन्धी कुनै पनि गतिविधि नहोस् भन्नेमा चीन सधैँ सचेत र चिन्तित देखिँदै आएको छ। खासगरी चीन नेपाललाई तटस्थ राखेर तिब्बत सुरक्षामा सधैँ एक नीतिको पक्षमा नेपाललाई उभ्याउन चाहन्छ। चीनले नेपाल मार्फत भारतलाई रणनीतिक दबाव सृजना समेत गर्न सक्ने भएकाले पनि उसले नेपाललाई यस्तै दृष्टिकोणले पनि हेरिरहेको छ। अमेरिकी चासो। नेपालमा अमेरिकाले पनि आफ्नो उपस्थिति बढाउँदै लगिरहेको छ। नेपाललाई चीनको प्रभावबाट अलग राख्दै पुरै दक्षिण एसियामै आफ्नो रणनीतिक उपस्थिति बलियो बनाउने उद्देश्य अमेरिकाको छ। अमेरिकाले नेपाललाई एमसीसी मार्फत आधारभूत पूर्वाधार र ऊर्जा विकासमा सहयोग पुर्याउन खोजेको छ। तर एमसीसीलाई भूराजनीतिका जानकारहरू बीआरआईको प्रतिस्पर्धी ठान्छन्। दक्षिण एसियाली राष्ट्रहरूमा चीनको विस्तारलाई रोक्न पनि अमेरिकाले यो क्षेत्रमा आफ्नो उपस्थिति विस्तार गर्ने रणनीति अख्तियार गरेको छ। त्यसैले पनि अमेरिका नेपालमा मानवाधिकार, लोकतन्त्र र विकासको क्षेत्रहरूमा चासो देखाउँदै आफ्नो उपस्थिति मजबुत बनाउने प्रयासमा लागिरहेको छ। बीआरआई भर्सेस भारत र अमेरिका। बीआरआई नेपालमा कार्यान्वयन हुँदा भारत र अमेरिकी दुवै त्रसित हुने मुख्य कारण भू-रणनीतिक र आर्थिक प्रतिस्पर्धा हो। नेपालमा चीनको पूर्वाधार र रणनीतिक उपस्थितिले भारत दबावमा पर्छ भने चीन नेपाल सम्बन्धले भारतको परम्परागत व्यापारिक प्रभाव र सुरक्षा रणनीतिमा चुनौती दिन सक्छ। बीआरआई नेपालमा कार्यान्वयन हुँदा यसले दक्षिण एसियाका अन्य देशहरूमा पनि प्रभाव विस्तार गर्न मद्दत पुग्छ, जसले अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई दक्षिण एसियामा कमजोर बनाउन सक्छ। त्यसैले पनि भारत र अमेरिका नेपालमा आफ्नो प्रभाव गुम्न सक्ने त्रासमा छन्। नेपाललाई पार्ने प्रभाव। बीआरआईको कार्यान्वयनले नेपालमा पूर्वाधार निर्माण र व्यापारिक मार्गहरू विस्तार गर्न मद्दत पुग्न सक्छ भने 150 भन्दा बढी राष्ट्रहरू जोडिसकेको बीआरआईका कारण नेपालका लागि पर्यटन र अन्तर्राष्ट्रिय व्यापारका अवसरहरू पनि खुल्न सक्नेछन्। तर नेपालले बीआरआईलाई कार्यान्वयनको चरणमा लगेपछि सोचे अनुरूप भएन भने चाहिँ नेपाल अप्ठ्यारोमा पर्न सक्छ। बीआरआई कार्यान्वयनसँगै भारत र अमेरिकासँगको नेपालको सम्बन्धमा असन्तुलन आउने खतरा यथावत नै छ भने ऋणको रूपमा आउने बीआरआई परियोजना श्रीलङ्काले सामना गरे जस्तो बन्यो भने यसले नेपाललाई थप जटिलतातर्फ डोर्याउने खतरा पनि उत्तिकै छ। त्यसैले नेपालको भूरणनीतिक स्थिति भारत, चीन र अमेरिका लगायतका शक्ति राष्ट्रहरूबीच सन्तुलन कायम राख्दै नेपालको दीर्घकालीन स्थिरता र समृद्धिका लागि अत्यावश्यक पहल चाल्नु हितकर देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।